दिन र रात बिति गए तिम्रो सम्झनामा, आउँछु कि भनी तिमी फर्केर फेरि यो हृदयमा। तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा, सानोमा। साँझ जब पर्छ तिमीलाई सम्झिन्छु, सपनीमा पनि म किन झस्किन्छु। तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा, सानोमा। Thank you. नमस्ते, मेरो नाम रवि शर्मा, म कैलाली लम्कीदेखि। मैले नेपाल आइडल सिजन 2मा भाग लगेको फेरि पनि।
हामी नेपाली वेबसाइटको अफिसियल युट्युब च्यानल नेपाली वेबसाइटमा छौँ र यो हामीलाई चाहिँ एउटा अवसर पनि मिलेको छ, एउटा यति मिठो भोइस हैन, जुन भोइसलाई चाहिँ देशभरि रविले दिँदै हुनुहुन्छ, जुन भोइसलाई चाहिँ दर्शकहरूले अब्जर्भ गर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र यो एउटा अवसरकै रूपमा लिन्छु म। र यही विषयमा र तपाईँको जुन पछिल्लो समय नेपाल आइडलमा तपाईँले देखाउनु भएको प्रतिभा हैन, यिनै पेरिफेरीमा हामी कुराकानी गर्नेछौँ र सर्वप्रथम हाम्रो तर्फबाट पनि तपाईँलाई स्वागत गर्न चाहन्छौँ।
Thank you so much, तपाईँले पनि मलाई बोलाइदिनु भएकोमा।
यति मिठो भोइस छ हैन, यो मेलोडी जुन अनि त्यो जुन पिच हैन, यो कहाँबाट क्रिएट भयो, यो नेचुरल्ली कसरी डेभलप भयो?
कस्तो भन्दा अब म सानैदेखि गाउँथेँ गीतहरू है। सबभन्दा मलाई के लाग्छ, गाउने बेला एउटा फिल भन्ने कुरा पनि हुनुपर्छ है। फिल नभएसम्म गाना सङहरू पनि मिठो सुन्दैन क्या। फिल आफै आउँछ है, त्यो कारणले पनि मिठो सुनिन्छ, त्यही लाग्छ मलाई सङ आफ्नो।
अलिकति स्ट्रगलिङ पिरियड कसरी सम्झिनुहुन्छ, जुन चाहिँ आफ्नो ओरिजिनबाट यो काठमाडौँमा आएर यो अडिसन अनि थिएटर राउन्डमा जुन असफलता हैन, ती सबैलाई एग्रिगेट रूपमा कसरी समराइज गरेर चाहिँ सम्झन चाहनुहुन्छ?
फर्स्टमा के हो भने चाहिँ अब एउटा मैले स्ट्रगल पनि गरेकै हो एउटा हिसाबले। अब कस्तो भने चाहिँ मैले घरतिर पनि मेरो मेडिकल पनि थियो है। अब सबभन्दा अब कस्तो भने दुईतिर लाग्थ्यो कि म, अब मेडिकल पनि अब म्युजिकतिर पनि लाग्ने। पछि अब कस्तो भने चाहिँ रुमतिर पनि मजाले बसेर गाउँथेँ कि म एक्लै बसेर मजाले। अब क्लासिकल पनि सिकेको होइन एउटा हिसाबले। कस्तो भने चाहिँ अब यस्तो गाउने कुराहरू बाहिरतिर पनि थाहा हुन्छ क्या। अब आइडल भन्ने पनि जस नेपाल आइडल सिजन 2 पनि एउटा अडिसन पनि नेपाल धनगढी आइरहेको थियो। जस गइयो पनि अब फर्स्टमा मैले सागर सुकेर गैजाला भन्ने सङ छ नि त, त्यो सङ पनि गाएँ, धेरैले मन पराइदिनु भयो। अब थिएटर राउन्डतिर पनि जस राम्रै गर्ने प्लान थियो है, राम्रै बेस्ट दिने प्लान थियो। जे भयो अब सो अब के भनौँ, सिलेक्सनले गर्दा नि भयो है। अब अगाडिसम्म पुग्ने जस एउटा हुन्छ नि त थियो मलाई, अब अगाडि पुग्छ जस्तो पनि लाग्थ्यो।
तपाईँले गाइरहँदाखेरि खासमा म्युजिक के हो जस्तो लाग्छ? तपाईँले आफ्नो पेसा अरू पनि भइरहँदा पनि म्युजिकलाई प्यासन बनाएर चाहिँ आउनुभएको छ होइन, जुन एउटा लगाव देखाउनु भएको छ गिटार साथमा लिएर होइन, खासमा म्युजिक चाहिँ के लाग्छ तपाईँलाई?
अब मलाई त म्युजिक अब सामान्य रूपमा लगिदियो भने चाहिँ मलाई म्युजिक एउटा मेरो एउटा एडिक्सन जस्तो भइसक्यो क्या। गाउँदा गाउँदा अब एउटा हुन्छ नि त मलाई के मलाई लाग्छ अब अरूहरूले म्युजिक छोड्नु पनि सक्दैन होला मैले सकेसम्म है। बानी पनि परिसक्यो। म्युजिक छ त छ है, मलाई लाग्ने है, म्युजिक छ त छ, तर म्युजिक छैन भने केही छैन जस्तो लाग्ने क्या मलाई।
तपाईँको जनरा चाहिँ कुनलाई चाहिँ बढी फोकस गर्नुहुन्छ र यसमा चाहिँ मेरो आइडेन्टिटी क्रिएट गर्न सक्छु भन्ने लाग्छ?
मैले गाउने कस्तो भने चाहिँ मेलोडी हो, सबभन्दा मिठोपन एउटा हुन्छ नि मेलोडी, नयाँ नयाँ तरिकाले गाउने। अब कुनै पनि गीतहरू हुन्छ नि त, ओरिजिनालिटी भन्दा पनि अलि एउटा आफ्नै पन दिउँ भन्ने लाग्छ कि मलाई सङहरूमा, आफ्नो पनहरू पनि दिउँ, एउटा फिल है एउटा हुन्छ नि, फिल भयो, मिठोपन भयो, पावरफुल भयो, त्यो दिन मन लाग्छ मलाई सङ आफूले गाउने बेला।
नेपाली गीत सङ्गीतको क्षेत्रमा चाहिँ अलिकति राम्रो देखाउन सफल गायकहरू चाहिँ कसको चाहिँ बढी फलो गर्नुहुन्छ, कसलाई चाहिँ आफ्नो चाहिँ इन्सपिरेसनको रूपमा लिनुहुन्छ?
म हाम्रो पप सङ है, पप सङ गाउने हाम्रो सिङ्गर जीवन दाई, जीवन गुरुङ, दहेज ब्यान्डको, पछि एउटा हाम्रो शिव परियार दाई, उहाँ पनि राम्रो लाग्छ मलाई धेरै। थुप्रै हुनुहुन्छ मन पराउने, अब अहिले त थाहा भइरहेको छैन, यस मुखमा आइहाल्यो दुईजना राम्रो लाग्छ मलाई।
एउटा शिव परियार दाईको गीत चाहिँ दर्शकको लागि सुनाइदिनुहोस् न।
हुन्छ, उहाँको सङ त त्यति गाउने गर्दैन, त्यो पनि तपाईँलाई एउटा छोटो मिठो सुनाइदिन्छु। लगायो माया साट्यो नि मोटो, नभेटी नभेटी समुद्र पारी जोड्यो यो दिल, नभेटी नभेटी। लगायो माया साट्यो नि मोटो, नभेटी नभेटी समुद्र पारी जोड्यो यो दिल, नभेटी नभेटी। Thank you.
आफ्नै फ्लेभर छ गायनमा, आफ्नै मेलोडी छ, आफ्नै फ्लेभर छ, जुन पक्कै पनि अब नेपाली दर्शकले होइन नयाँपन पाउनेछन् रविबाट, यो आशा गरौँ। एउटा पक्ष, जुन पक्ष तपाईँ चाहिँ थिएटर राउन्डमा नेपाल आइडलको सिजन 2 को थिएटर राउन्डबाट आउट हुनुभयो, त्यो पल कसरी सम्झिनुहुन्छ?
त्यो पल अब कस्तो भने चाहिँ मिस्टेकै भयो है एउटा हिसाबले। धेरैले आश गर्नुभएको थियो भाइ अगाडिसम्म पुग्छ भन्ने कुराहरू पनि है। के भन्दैन, त्यो मेरो सबभन्दा ब्याड लक पनि थियो, एउटा धेरै बाटो पनि भयो कि म एउटा हिसाबले। कस्तो भने चाहिँ अब दुइटैको, अब दुइटैले चुज गरेको, अब मैले भनेको सङ त्यो बहिनीले पनि कस्तो भने चाहिँ मसँग जो बहिनी थियो नि त, त्यो बहिनीले पनि नसुनेको सङहरू थियो क्या। अब उहाँले भनेको पनि मैले नसुनेको सङ थियो। लास्टमा मलाई जालमा भन्ने कुरा निस्क्यो, जालमा भन्ने सङ गाएको थिएँ क्या मैले। पछि वही हाम्रो न्यू नै कालीप्रसाद बास्कोटा सरको गीत जालमा भन्ने उहाँको सँगै हामीले गाएको, च्यालेन्जिङ पनि थियो क्या, सबभन्दा अलि डर पनि लागेकै थियो। अब एउटा मेरो जुन टोन छ नि, टोन पनि मिलिरहेको थिएन क्या। सम्झिन्छु त्यो गीतहरू, अब के भन्ने त्यस्तै छ।
कतिको दुखी हुनुभयो यो कुराले, जुन सपना देखेर आइएको हुन्छ, एउटा लक्ष्य लिएर चाहिँ कार्यमा लागेको हुन्छ, लगात दिएको हुन्छ, तर त्यो चाहिँ अकस्मात फेल भइदिँदाखेरि त्यो कस्तो फिल हुँदो रहेछ?
त्यो अब सोचेपछि त धेरै दुःख लाग्छ है। अब सबभन्दा अब कस्तो अगाडि राम्रै गर्ने प्लान थियो मेरो पनि, राम्रो गर्नु बेस्ट गर्दा गर्दा गर्ने एउटा हुन्छ नि त, राम्रो दिने अब सोचाइ थियो। अब कस्तो भने चाहिँ धेरैले पनि सोच्नु भएको थियो कि मेरो बारेमा, भाइ अगाडिसम्म पुग्छ, टप 3 पुग्छ यार रवि शर्मा भन्ने कुराहरू पनि निस्केको थियो कि, टप 3 टप 10 मा पुग्ने मान्छे हो भन्ने कुराहरू निस्क्यो। धेरैलाई पनि दुखी गराएँ क्या मैले त्यो सङले गर्दा। त्यस्तो नराम्रो कमेन्ट पनि आएको छैन, जस राम्रो गर्नु, हामीहरू तपाईँको सपोर्टमा छौँ, अगाडि अब जे छ जे भयो भयो, अब अगाडितिर राम्रो गर्दै जानु भन्ने कुराहरू पनि धेरैले सुझावहरू सल्लाहहरू पनि दिनुभएको छ, खुसी लाग्छ।
पक्कै पनि चाहिँ रियालिटी सोमा जाने टप पर्फर्मर्सहरू भन्दा पनि त्यो बिचैमा बाटो छुट्टिएर आउनेहरू अझ बढी प्रगति गरेको देखिन्छ होइन। त्यो हिसाबमा पनि रविको पर्फर्मेन्स, रविको गायनलाई हामीले नेपाली साङ्गीतिक बजारमा एउटा उच्च रूपमा देख्न पाऊँ, हाम्रो तर्फबाट शुभकामना होइन। र अन्तिममा चाहिँ कसरी सम्झिनुहुन्छ आफ्नो परिवार यो लेभलसम्म आइपुग्नको लागि, कसले कस्तो हात सहयोग पुर्याउनु भएको थियो, कसरी सम्झिनुहुन्छ?
फर्स्ट अफ अल भन्न चाहन्छु म आफ्नो फ्यामिलीले सपोर्टै नगरेर म यहाँसम्म पुग्थेन होला है। सबभन्दा मेरो साथीहरू जति पनि साथीहरू हुनुहुन्छ उहाँले पनि सपोर्ट गर्नुभएको हो मलाई है, जानु पऱ्यो भनेर एउटा हुन्छ नि त, धेरै सपोर्ट गर्नुभएको छ कि मलाई म्युजिक फिल्डमा। पहिला कस्तो थियो भने चाहिँ अब मेडिकल लाइनतिर जस छिरेँ क्या, त्यो अब मेडिकलै फार्मेसी पढेको नि त मैले, त्यो हिसाबले पनि अब पसलमै बस्नुपर्ने भन्ने कुराहरू पनि निस्किन्थ्यो घरतिर है। अब फ्यामिलीमा अब पसल पनि हेर्नुपर्ने कुराहरू निस्किन्थ्यो, किनभने चाहिँ म मात्रै एक्लै छु है घरमा, दादाको अर्को सेक्टर भइहाल्यो, अब मेडिकलमा अब फार्मेसी पढेको मै थिएँ क्या। त्यो कारणले पनि मलाई अलिक गाह्रो भइरहेको थियो कि म्युजिकमा, अब के गरौँ मेडिकल हेरौँ कि म्युजिक लाइनतिर जाऊँ भन्ने एउटा सोच थियो क्या। अब त्यो दुइटा एउटा हुन्छ नि त, त्यस्तै भइरहेको थियो दुइटा मन है। मम्मीले के भन्नुभयो, अब जहाँ सबभन्दा म धेरै मम्मीले सपोर्ट गरेको भने मेरो मम्मीले है, मम्मीले गर्दा म यहाँसम्म जे होस् मलाई धेरैले चिन्नुभयो, माया गरिदिनु भयो है। सबभन्दा मम्मीलाई भन्न चाहन्छु म, जा भन्नुभयो क्या, अब नेपाल आइडल जस्तो एउटा प्लेटफर्म आएको छ, त्यसमा दे भन्ने कुराहरू पनि गर्नु, चिन्ने मौका पनि पाउँछस्, धेरै कुराहरू पनि सिक्छस् भन्ने कुरा गर्नुभयो। सबभन्दा मम्मीलाई भन्न चाहन्छु है म। Thanks.
अरू दादा, मेरो दादा हुनुहुन्छ। अब त्यो हल्का दादा अब कस्तो भने चाहिँ दादा सानैदेखि एउटा म्युजिकमा छिरेको मान्छे, सिक्नु पनि भएको थिएन, जे होस् उहाँलाई भयङ्कर इन्ट्रेस्ट क्या एउटा हुन्छ नि, गिटार सिटार बजाउने यताउता ब्यान्डतिर ब्यान्ड खोल्ने इन्ट्रेस्ट हो। उहाँले गर्दा पनि म जे होस् अहिले अगाडि बढ्न कारण उहाँको कारणले हो, दाइको कारणले।
अन्तिम भन्दा भन्दा तपाईँले गिटार चाहिँ कसरी सिक्नुभयो? तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि मैले चाहिँ औपचारिक रूपमा कुनै एकाडेमिक रूपमा चाहिँ म्युजिक सिकेको छैन भनेर, यो चाहिँ कसरी सम्भव भयो?
अब कस्तो भने चाहिँ म सानो हुँदा अब दादाहरू गिटार बजाउनुहुन्थ्यो क्या, त्यति अब बजाउनुहुन्थ्यो, म हेर्थेँ, मजाले हेर्थेँ। अब बजाउनु आए पनि हल्का झ्याङ झ्याङ हान्ने क्या एउटा हुन्छ नि त, त्यत्तिकै अब बजाउनु मन लाग्ने। तर म सानो हुँदा गाउँथेँ तर बजाउन आउँथेन। अब हाम्रो चर्चको माहौल पनि त्यस्तै हुन्छ नि त, अब गिटार वर्सिपमा अब गिटार म्युजिकहरू बजाउनु पर्ने हुन्छ, त्यो त मलाई सिक्नु पर्ने थियो क्या। अब वर्सिपमा अगाडि गएर कसरी सिकेँ भने चाहिँ अब युट्युब, अब गीतको पहिला त पहिला पहिलातिर तपाईँको एउटा कपी पाउँथ्यो क्या, सङ्गीतको हुन्छ नि त, नवीन के भट्टराई हाम्रो यता सङहरू हुन्छ नि त, उहाँहरूको सङहरूको कर्डहरू लेखेको हुन्थ्यो क्या जम्मै, अब कहाँ थिच्ने भन्ने कुराहरू त्यस्तै गरेर सिकेको मैले।
र अन्तमा जाँदा जाँदा एउटा तपाईँले गीत गाइदिनु हुनेछ र त्यही गीत मार्फत हामी कार्यक्रमबाट बाहिरिनेछौँ।
ए ल हुन्छ, म एउटा सङ्ग। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।